New video. यस भिडियोमा हामी गुल्मीको स्थानीय यात्रामा निस्किरहेका छौँ। हाम्रो बद्री सर हुनुहुन्छ अगाडि र पछाडि म छु र मिलेको खण्डमा हामी आज रेसुङ्गासम्म पुग्ने प्लान छ र रेसुङ्गा गयौँ भने हामी त्यहाँको दृश्य तपाईँहरूलाई देखाउनेछौँ। हामी चाहिँ अहिले यो हुलाके र पनाको बिचमा रहेको सस्पेन्सन ब्रिजमा हिँडिरहेका छौँ। हाम्रो बद्री सर अगाडि लम्याक लम्याक हिँड्नु भएको छ, उहाँ पुग्नुभयो। म चाहिँ यहाँ बिचमा छु। यो पुल चाहिँ एकदम लामो अनि बिचमा हाम्रो छल्दी खोला रहेको छ र एकदम मनमोहक नजारा छ। तलपट्टि काँस फुलेको छ, यतातिर बाँसहरूको झ्याङहरू छन्। तपाईँको हिँडाइ त कडा रहेछ नि, कता हिँड्दै हुनुहुन्छ यसरी?
म इस्मा गाउँपालिका सम्भवतः गुल्मी जिल्लाकै लामो यो झोलुङ्गे पुल
गुल्मी जिल्लाकै लामो होला र यो
सायद हुनसक्छ है। ए यहाँ आउनु अर्को छ त त्यहाँ हेर्नुहोस् पुलमा, उसमा के विचित्र गुफामा
भुरकोट? ए
त्यहाँ पनि राम्रो छ।
विचित्र गुफा नगए पनि कति वर्ष भयो अरे हामी
अहिले त जान साध्य छैन किनभने त्यहाँ पानी बेला छ, नत्र मैले प्लान बनाएको थिएँ।
हो।
त्यहाँ पनि पुल पनि हेरौँ, झरना सर्ना पनि हेरौँ
यतातिर देख्न सक्नुहुन्छ तपाईँ नजारा।
जाउँ भन्ने थियो।
हामी अहिले छल्दीपना क्रस गरेर जाँदैछौँ। छल्दीपना पुल हो यो, अनि यो छल्दीपना मिसिएर बनेको छल्दीपना खोला देख्न सक्नुहुन्छ। यतातिर हाम्रो तम्घास जाने बाटो। यो चाहिँ हो रागे ढुङ्गा। यहाँ चाहिँ के किम्बदन्ती रहेको छ भने यहाँनिर काटिएको रागो अनि रागोको टाउको चाहिँ पल्टेर तल गएको, तल गएर टाउको लिन तल जाँदा टाउको पनि शिलामा परिणत भएको र तल गएर टाउको लिएर फर्केर आउँदा माथि ढाड पनि शिला अथवा ढुङ्गोमा परिणत भएको भन्ने किंवदन्ती रहेको छ। यो कतिको सत्य हो त थाहा भएन, तर त्यहाँनिर एउटा शिलालाई रागोको रूपमा पूजा गरिने चलन रहेको छ। र हामी अब रैँदी हुँदै तम्घासतिर जाँदैछौँ। अहिले हामी तम्घास बजारमा प्रवेश गरेका छौँ र यसमा हाम्रो तम्घास बजारमा करिब जिन्दगीको 4-5 वर्ष बिताएको यस सिटीमा हाम्रो धेरै यादहरू समेत जोडिएका छन्। यो चाहिँ तम्घासको फुलपाती रहेको छ। यो रहेको छ टिभी चौर। यता माथि जिल्ला प्रहरी कार्यालय रहेको छ। यतापट्टि जिल्ला हस्पिटलतिर हामी जाँदैछौँ र यो चाहिँ खानी गाउँको उकालो रहेको छ। माथि चाहिँ रेसुङ्गा छ, अहिले कुहिरोले छेकिया छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो रेसुङ्गा पार्क
यो यस्तो ढुङ्गो भएको रहेछ र कसो यतिको चाहिँ बजार भएको हाम्रो
अनि यो चाहिँ हाम्रो तम्घासको आर्मी ब्यारेक, यतातिरको तम्घास बजार देख्न सक्नुहुन्छ।
हो
पारी अर्जुन डाँडा हो, अर्जुन डाँडामा चाहिँ कुहिरो लागेको छ, देखिँदैन अहिले। हामी गर्जुरा आइपुगेका छौँ। यहाँनिर रेसुङ्गा पार्क रहेको छ। अहिले हामी फर्किने बेलामा टाइम मिल्यो भने बस्नेछौँ र यो गर्जुरामा पनि हाम्रा पुराना यादहरू रहेका जोडिएका छन्। ऊ त्यहाँ माथि रहेको एउटा के भन्छ त्यो पौवामा +2 पढ्दा चाहिँ हामी एकचोटि के भन्छ अरे नाइट क्याम्प भनेर आइयो अनि हल्ला गरेर यता आर्मीको रहेछ होइन, हामी ट्रेनिङ गर्न आएको। आर्मीले राति आएर हामीलाई थर्काएर तिमीहरूलाई बाबाआमाले पढ्न भनेर पठाएको, यहाँ यस्तै गर्न आएको भनेर लहटेको थियो होइन। र बाँकी अपडेट हामी अहिले गर्छौँ। हामी नाइट क्याम्प आएको पौवा चाहिँ उतै हो, हाम्रो थर्काइ खाएको चाहिँ यहाँनिर हो। हाम्रो बद्री सर अगाडि हुनुहुन्छ र हामी अहिले रेसुङ्गा एकेशालातिरको लागि निस्किँदैछौँ। बाटो चाहिँ पिच भएको रहेछ। हामी चाहिँ एकदम पहिले कलेज पढ्दा फिल्ड ट्रिपको लागि गएको थियौँ रेसुङ्गा र त्यसपछि एकपटक हिउँ परेको बेला अलिक माथिसम्म गएका थियौँ र अहिले यो धेरै वर्षपछि 76 सालपछि बल्ल जाँदैछु म। कुहिरो चाहिँ खत्रै लागेको रे, खतरा जाडो छ। हाम्रो बद्री सर अगाडि हुनुहुन्छ, जाडो त भएन नि,
टाढो महसुस भइरहेको छ।
महसुस भइरह। अगाडि हेर्न सक्नुहुन्छ हाम्रो बाटो चाहिँ यस्तो तन्का छ। माथि चाहिँ रेसुङ्गा कुहिरोले पुरै छोपेको। अहिले यहाँ रेसुङ्गा पोखरीनिर आइपुगेका छौँ। यहाँ बाइक पार्क गर्ने ठाउँ, यहाँदेखि माथि चाहिँ गाडी जाँदैन। हाम्रो बद्री सरले बाइक पार्क गर्दै हुनुहुन्छ। यतातिर चाहिँ पोखरी जाने बाटो। पहिला जमानामा होइन हामी हिँडेर आउँदा यसको महत्त्व थियो, सुन न।
अरे नाटक मोबाइल
अहिले बाइकमा यो 5 मिनट यहाँ आएदेखि रेसुङ्गा जस्तो नि लागेन मलाई त।
किन
पोइपटा डाँडा गयो यसरी गरेर रेसुङ्गा आइयो। अहिले रेसुङ्गा पोखरीनिर जाँदैछौँ। हाम्रो बद्री सर हुनुहुन्छ अगाडि। बद्री सर के छ, बाइकमा 5 मिनटमा आइयो, पोइपटा डाँडा गयो जस्तो भयो यार मलाई त।
एकदम बबाल।
तिमीलाई कस्तो फिल भयो? र यो पोखरीमा चाहिँ ब्लू पेन्ट गरेर यो पानी चाहिँ निलो जस्तो बनाउने प्रयास गरिएको छ।
ल यो पोखरी हेर्नुहोस् दिपक सर।
पारिपट्टि मन्दिरहरू रहेका छन्। हाम्रो साथीहरूले त हल्ला गरेर मलाई भिडियो बनाउनु दिएनन्। यो पोखरीमा चाहिँ पहिला एउटा मूर्ति रहेको थियो, त्यो मूर्तिलाई अहिले हटाएको रहेछ। र यो पोखरीको कलर चाहिँ निलो कलर गरेको छ, जसले पानीलाई ब्लू देखाउँछ होला। अनि यतातिर रहेका मन्दिरहरू छन्। र यो पोखरीमा चाहिँ म एकदम धेरै टाइमपछि आउँदैछु, +2 पछि लगभग 8-9 वर्ष पश्चात यहाँ आइपुगेको छु। यहाँनिर चाहिँ पिङ रहेको छ, लुट्टे पिङ। यता हाम्रो पौवा होटल, हाम्रो साथीहरू चाहिँ त्यहाँ चिया खान गएका छन्। सर चाहिँ यता पिङ खेल्दै हुनुहुन्छ। र यो होटल पौवाको यो फोटो खिच्ने फोटो स्टेसन भनौँ। पारिपट्टि मन्दिर छ। हाम्रो साथीहरू यताबाट आउँदैछन्। यो होटल पौवा, तपाईँहरू यहाँ बस्नको लागि पनि आउन सक्नुहुन्छ। रुमहरू हेर्दै थिए हाम्रो साथीहरूले। बद्री सरले यहाँ फोटो खिच्दै हुनुहुन्छ। खासमा यो अगेराको रुख रहेछ, यो पौवा लेखेको पछाडिपट्टि। ओ हो हो हो, पोज त अहिले अब कहाँ खाने पार खाने पोज।
सर अझै भएन।
ल हामी यो मन्दिरमा जाँदैछौँ। यो चाहिँ रेसुङ्गाको पशुपति मन्दिर रहेको छ। यसलाई काठमाडौँमा रहेको पशुपतिनाथको परिकल्पना गरेर यहाँ स्थापना गरिएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ रेसुङ्गा यज्ञशाला प्रवेशद्वार। यहाँदेखि चाहिँ हामी अब माथि उकालो चढ्नुपर्ने हुन्छ। यहाँनिर सिँढीहरू रहेका छन्। सिँढीहरू चाहिँ एकदम धेरै छन् भनेर भन्ने गरिन्छ। उकालो चाहिँ कतिको चढ्न सकिन्छ भन्ने कुरा हो। अब चाहिँ साना पोइपटर दोली गरेको होइन, अरे यति हिँड्दा के हो, यस्तो त भएन, यो
खतम भयो यार पानी पिएर।
किन बिगार्नु भयो यसरी?
अनि मलाई पहाडी भन्छ क्या त्यसले,
ह्याबिट
एकचोटि सरुवा गरेर दोली आउनु पर्यो, अनि त्यो बाइक बेच्नु पर्यो, कुरो त्यस्तो देखियो।
बाइक बेच्नु पर्ने भयो है।
अँ
लेखाली भनेको होला मलाई।
तेरो ड्रेसअप खालि तेरो जोस त फेरि शेर्पाली जस्तो छ।
है 100 रुपियाँ खाने
इन्डियाको मासु 200 रुपियाँ केजी खाने ब्रोइलरको, अनि गर्दन हाल्ने त गर्दनको यहाँ खै खासै उ देखिएन भनेर साथीहरूले भन्दै हुनुहुन्छ।
ए
अनि हाम्रो सिँढी चाहिँ माथि छ, तर पर्सनल्ली मैले भन्दा चाहिँ यो सिँढीवाला सिस्टम चाहिँ मलाई मन परेन।
जम्मा 400 सिँढी चढ्यौँ हामी।
400 चढ्यो
के
1100 होइन?
दुकुर है
कार्कीको पावर
के उयस भएर होला क्या अहिले
एक राउन्डमा हानिदिए यिनले कम्तीमा 100वटा सिँढी।
देशको कार्यकारी कार्की भएको हिसाबले कार्की सर पुरै आजभोलि मोटाउनु भएको छ।
अनि कार्कीहरूको त पुरै जलवा छ नि अहिले त। कार्की प्रधानमन्त्री, हाम्रो बद्री सर र शिक्षा मन्त्री बनाउनु पर्नेमा महावीर पुनलाई बनाएर हाम्रो जेनजीले गल्ती गरेका छन्।
हाम्रो बद्री सर पूर्ण रूपमा
के छ तपाईँले ब्रोइलरको मासु चाहिँ पारिबाट ल्याएर खाएकै हो यो?
हो यार, बहुत पछि त भइरह
अब त्यस्तो नगर्नुहोस्। अब पैँबाट चाहिँ कोइलर पाल्न भन्नुहोस्, महिनाको एउटा पठाउन भन्नुहोस्।
हो त। एक महिना एउटा खाने
नेपालको चाहिँ 400 पर्छ भने पारीको 150को खाने अनि।
अनि यो पर्फर्मेन्स तपाईँको यो अनुसार भएन, ज्यान अनुसार।
भएन।
यो लास्ट के अरे final perform what happening? यो पर्फर्म what happening?
आपकी त लुल हो गई लुल।
नारायण वासुदेव कृष्णचन्द्र भगवान। यस सिद्धमय पवित्र पावन क्षेत्र परापुर कालमा हाम्रो त्रेता युग, हाम्रा तीन युग हुन्छन्, सत्य सत्य चार युग, सत्य त्रेता द्वापर कोली, चार युग हुन्छन्।
हजुर
यो त्रेता युगमा एउटा ऋष्य सिंहेश्वर भने ऋषि, ऋष्य भनेको ऋषि, सिंहेश्वर भने सिंह पलाएको थियो उहाँ विभाण्डक ऋषिका सुपुत्र काश्यपको नाति हुनुहुन्छ है।
हजुर हजुर
उहाँले हजारौँ वर्ष यस पवित्र पावनधाममा योग साधना तप गरेर खोर्सुका बोक्राहरू खाएर, खोर्सुका पात खाएर कोक्रामा साधना गरेर चाहिँ हजारौँ वर्ष बस्नु भन्छन्।
हजुर
उहाँ विभाण्डक ऋषिका सुपुत्र काश्यपको नाति भनेर चिनिन्छ उहाँलाई।
हजुर हजुर।
उहाँको नाम ऋषि सिंहेश्वर भन्दा भन्दै रेसुङ्गाको नामकरण रहेको, सिंहसँग अपभ्रंश भएर रेसुङ्गा नाम रहेको भन्ने भनाइ छ।
ए त्यसरी, ए हजुर।
त्रेतायुगमा त्रेतायुगका चिनिन्छ। त्रेतायुगमा उहाँ चाहिँ अयोध्या नगरीमा राम लक्ष्मण भरत शत्रुघ्न जन्माउनु कसरी भनेदेखि पहिले चाहिँ एउटा शान्ता भन्ने छोरी जन्मिनु भएछ, त्यसपछि सन्तान भएन।
हजुर हजुर
सन्तान नभइसक्दाखेरि उहाँले आफ्नो गुरु वशिष्ठ मुनिलाई सोध्नु भएछ र मैले हामीलाई सन्तान भएन, मैले कसरी सन्तान प्राप्त गर्ने भनिसकेपछि उहाँले एउटा उपाय छ, एउटा चाहिँ यो हाम्रो उत्तराखण्डमा ऋष्यशृङ्गेश्वरले यो साधना तप गरेर बस्नुभएको छ, उहाँलाई नै ल्याएर यो पुत्राष्टि गर्नुपर्छ, अश्वमेध गर्नुपर्छ भनिसकेपछि यहाँका ऋषि गएर अयोध्या नगरीमा पुत्राष्टि गरेपछि राम लक्ष्मण भरत शत्रुघ्न जन्मिनु भयो र स्वयं राम र शत्रुघ्न के अरे भरत ए राम र लक्ष्मण यो ठाउँमा आउनुभयो।
हजुर हजुर यो ठाउँमा
यो ठाउँमा आउनुभयो। आइसक्दा आउँदाखेरि यहाँ चाहिँ गुरु चाहिँ ध्यानमग्नै हुनुहुन्थ्यो अरे। हाम्रो गुरु दक्षिणा के दिउँ भनेर चाहिँ गुरुलाई दक्षिणा दिनुपर्छ, हाम्रो यस्तो जन्म यत्रो गराउनु हो भनेपछि यहाँ कति पानी देख्नु भइन्छ, कति पानी रहन्छ।
हजुर हजुर हजुर
त्यसो भने हाम्रो आफ्नो धनुषबाण प्रयोग गरेर रामबाण कुवा चाहिँ उहाँले चाहिँ स्थापित गर्नुभयो। त्यही कुवाको पानी हाम्रो यो मन्दिर परिसरमा हामी चाहिँ प्रयोगको लागि चाहिँ
के छ सर रेसुङ्गामा तपाईँलाई कस्तो फिल भइरहेको?
एकदम आनन्द फिल भइरहेको सर। त्यो आउँदाखेरि 4 महिना पछाडि, म त अघिल्लो 4 महिनापछि नै आएको थिएँ।
कति टाइम पछि आउनुभयो अरे?
हरेक 4 महिनामा कसो कसो आइरहेको छ।
तपाईँलाई त सास बढे जस्तो फिल पनि भएन होइन?
हजुर,
हाम्रो बद्री चाहिँ धेरै थाके, त्यो सास नबढे जस्तो बनाउने चाहिँ के हो त्यसको अचुक उपाय?
त्यसको लागि सर खासमा प्रायः जङ्क फुड नखाने, घर बसेर काम चाहिँ गर्ने, दिनको 3-4 घन्टा काम गर्ने अनि घरको लोकल खाने।
घर बसेर काम गर्ने अनि अर्ग्यानिक खानेकुरा खाने होइन?
हजुर।
ल ठिक छ सर, तपाईँको एक्सपिरियन्स सुनाइदिएकोमा धन्यवाद। र हाम्रो रहेको छ यो चाहिँ रेसुङ्गा यज्ञशाला, तपाईँले फोटोमा पनि देख्नुभएको होला। यो रेसुङ्गाको यज्ञशाला हो फेमस। यहाँभित्र चाहिँ हवन हुने गर्छ। यहाँनिर चाहिँ लेकाली भेजिटेसन देख्न सक्नुहुन्छ, रुखहरूको उसमा झ्याङ जस्तो लागेको छ। हामीलाई बायो पढाउने सरले लाइकेन लाइकेन भनेर सिकाउनुहुन्थ्यो। यतातिर पनि देख्न सक्नुहुन्छ। हाम्रो बद्री सर अगाडि गइसक्नु भएको छ भने अर्को हाम्रो दुईजना सरहरू चाहिँ अगाडि हिँडिराख्नु भएको छ। सर हजुरलाई कस्तो अनुभव भइरहेको छ पहाडमा पहिलोपटक आउनुभएको गुल्मी?
एकदमै रमाइलो लागिरहेको छ मलाई त, एकदमै शीतल सँगै यो ठाउँमा घुम्न पाउँदा आफू निकै हर्षित मुद्रामा म देखिरहेको छु।
हो, उकालो चढ्न चाहिँ गाह्रो भइरहेको नै त
अलिअलि त भयो, म त त्यस्तो धेरै गाह्रो चाहिँ लागेको छैन।
हो?
हजुर
ल ठिक छ। हामी रेसुङ्गा टावरनिर आइपुगेका छौँ। हाम्रो बद्री सर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, अगाडि अरू भिजिटर्सहरू पनि हुनुहुन्छ। र यो चाहिँ यस रेसुङ्गाको हाइएस्ट पिक हो। हामी यो भ्यू टावरको टिकट चाहिँ लिएनौँ, अहिले वरिपरि कुहिरो लागेको छ, वरिपरिको भ्यू चाहिँ देख्न सकिन्न यहाँबाट। कुहिरो नलागेको टाइममा चाहिँ यहाँबाट वरिपरिका छिमेकी जिल्लादेखि तराईसम्म देख्न सकिन्छ भने यतातिर विभिन्न हिमालहरू पनि देख्न सकिन्थ्यो। तर आज चाहिँ त्यो सौभाग्य प्राप्त भएन, म हजुरहरूलाई देखाउन सकिनँ। यतानिर रहेको छ, यो चाहिँ 2063 सालमा बनेको भनेर भन्ने गरिन्छ। पारिपट्टि एउटा मन्दिर रहेको छ र यतातिर विभिन्न लेकाली भेजिटेसनका प्लान्टहरू छन्। हाम्रो सरले उताबाट भ्लग बनाउँदै हुनुहुन्छ र म अहिले भ्यू टावरको तलपट्टि छु।
हजुर
यज्ञशाला आइपुगेपछि तपाईँलाई छुट्टै खालको इनर्जी आएको जस्तो मैले महसुस गरेँ होइन?
के लाएर होइन सर, त्यो आएर
त्यहाँ तलबाट तपाईँ थाक्नुभएको थियो, त्यहाँबाट चाहिँ फटफट हिँडेर अगाडि आउनुभयो। त्यहाँ आएपछि केही भएको हो, इनर्जी आएको हो? इनर्जी आएको हो कि नै त?
हो।
हो, ल ठिक छ। यहाँबाट वरिपरि देखाउने इच्छा चाहिँ थियो मेरो, तर वरिपरि नै कुहिरो छ। यसरी यो भ्यू टावर चाहिँ देख्न सक्नुहुन्छ। पारिपट्टि चाहिँ टेलिकमको टावर अनि विभिन्न एफएमहरूको टावर रहेको छ। म चाहिँ अहिले रेसुङ्गा भ्यू टावरमा चढ्दैछु। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ, हाम्रो साथीहरू यता चढ्दैछन्। एउटा साथी चाहिँ सिँढी चढ्नुपर्छ भनेर आएनन्, माथि गएर तपाईँलाई म भ्यू देखाउनेछु। ल अहिले चाहिँ भ्यू टावरको माथि आइएको छ र यहाँबाट भ्यू चाहिँ अहिले कुहिरो लागेको देखिन्न। हाम्रो
तपाईँ टिचर हो?
बद्री कार्कीलाई त बद्री हेलो भन, हात हल्लाउ, किन त्यहाँ सुत्यो तिमी? पेत्नेबाट यत्ने आउन सकिन् ठिक्क।
इन्डियाको ब्रोइलरले हो
यहाँ चाहिँ माउली थियो, माउली
तारिफ गरिसके पश्चात उहाँको आगमन भएको छ। बद्री सर स्वागत छ तपाईँलाई।
ए अन्टी लभर पनि भन्नु सक्नु
अन्टी लभर भन्ने नयाँ कुरो आयो, अब के हो यो?
हाम्रो दाइले ल्याएको
त्यो त होइन यार।
हामी भेट भयो।
यता चाहिँ भगवान रामले रामबाणबाट बनाएको कुवा
तल छ, तल सर कि सर धेरै यही होइन त, यही हो,
छ भन्ने कुरो आएको छ। म चाहिँ कुवामा जाँदैछु, साथीहरू चाहिँ आउँछन् आउँदैनन्। र यो रहेको छ भगवान रामले रामबाण हानेर बनाएको कुवा भनेर यहाँ राखिएको छ। यसमा चाहिँ पानीको मात्रा चाहिँ सधैँ स्थिर रहने भन्ने किंवदन्ती सुन्न पाइन्छ। र आजको यस भिडियोमा हामी इस्मादेखि साथीहरूसँग रेसुङ्गासम्म आएका थियौँ र भिडियो हेरेर साथ दिनुभएकोलाई यहाँहरूलाई धन्यवाद।
यही हो।
र यस भिडियोलाई म यहीँ टुङ्गाउन चाहन्छु र हाम्रो च्यानलमा जोडिरहनु होला। हामी विभिन्न भिडियोहरू भ्लगहरू ल्याउने नै छौँ र भिडियो हेरेर साथ दिनुभएकोमा thank you.